नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको साप्ताहिक टेलिभिजन कार्यक्रम नेपाल मण्डलको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले महानगरपालिका क्षेत्रभित्र गरेका विकास निर्माण एवं जनचासोका विषयहरू प्रस्तुत गर्दै आइरहेका छौँ अनि त्यससँग सम्बन्धित व्यक्तित्वसँग पनि कुराकानी गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा भने काठमाडौँको पहिचान इतिहास बोकेको काष्ठमण्डप भूकम्पले क्षतिग्रस्त बनाए पश्चात त्यसलाई पुनर्निर्माण गर्ने क्रम जारी छ। करिब करिब 90% यसको पुनर्निर्माण सम्पन्न भइसकेको छ। यो सम्पन्न गर्नको लागि कति चुनौती भए होलान्, कति समस्या भए होलान्, के कसरी बनाउन सम्भव भयो, 7औं शताब्दीको यो काष्ठमण्डप बनाउनको लागि भएका प्रयासका बारेमा आज हामी कुराकानी गर्नेछौँ। यसका लागि आज हामीसँग हुनुहुन्छ काष्ठमण्डप पुनर्निर्माण समितिका अध्यक्ष एवं प्रदेश सांसद राजेश शाक्य। यहाँलाई स्वागत छ।
धन्यवाद।
7औं शताब्दीमा बनेको काठमाडौँको पहिचान इतिहासले कहिलेकाहीँ भन्ने गर्छ, काष्ठमण्डपकै नामबाट काठमाडौँ रहन गयो भन्ने पनि हामीले इतिहासमा देख्न सक्छौँ। त्यही काष्ठमण्डप भूकम्पले क्षतिग्रस्त बनायो र अहिले त्यही 7औं शताब्दीकै प्रयोग गरेर त्यही प्रकृतिलाई मध्यनजर गरेर यहाँहरूले बनाइरहनु भएको छ। यहाँ संयोजक हुनुहुन्छ। के छ काष्ठमण्डप पुनर्निर्माणको अवस्था पछिल्लो चरणको भनिदिनुहोस्।
काष्ठमण्डपको अवस्था अहिले साँच्चै भन्दाखेरि करिब करिब पूर्ण रूपमा आकार आइसकेको अवस्था छ, होइन? करिब करिब हामीले 90% काम सकिसकेको अवस्था छ। त्यसकारण तपाईँले सुरुमै भन्नुभयो, सबभन्दा खुसीको कुरा के छ भने हामीले काष्ठमण्डप पुनर्निर्माण आजभन्दा करिब 3 वर्ष अगाडिको कमिटी गठन मार्फत हामी काम सुरु गऱ्यौँ। त्यति बेला हामीले काम गर्ने क्रममा चाहिँ काष्ठमण्डप बनाउने भन्ने मात्रै उद्देश्यका साथ गऱ्यौँ, तर अहिलेको अवस्था आउँछ कि आउँदैन भन्ने हामीलाई पनि शङ्का थियो। तर हामी यति बेला हामी सब टिम स्पिड हाम्रो विज्ञ समूहदेखि हामी कार्यक्रमका सदस्यदेखि कमिटीका व्यक्तिहरूदेखि त्यहाँ बसेका हाम्रो स्टाफदेखि सबै यति हामी दिलो ज्यानले मिहिनेत गऱ्यौँ कि जुन कुरा हामीले 7औं शताब्दीको प्रविधि होइन, त्यो प्रविधिलाई नै हामी जीवित गरेर बनाउन सफल भयो। प्रायः के छ भने संसारमा भूकम्प गइसकेपछि कुनै पनि मौलिक सम्पदाहरू भत्किएको अवस्थामा कहीँ पनि त्यसरी नै बनाएको देखिँदैन। त्यो पनि हाम्रो रिसर्चको विषय बनिरहेको छ, होइन? हामी अझ पनि डिटेल गरिरहेको छौँ। तर हाम्रो काष्ठमण्डप जुन शताब्दीमा बनायो त्यही शताब्दीको प्रविधिले हामी बनाउन सक्यौँ। कुनै बेला हामी बच्चा बेलामा हामी जाँदाखेरि काष्ठमण्डप त्यो कसरी बनायो भनेर हामी कल्पना गर्थ्यौँ, होइन? त्यति बेला हेभी इक्विपमेन्ट केही छैन, होइन? त्यत्रो त्यत्रो काठ कसरी माथि लग्यो, कसरी उचाल्यो भन्ने कल्पना गर्थ्यौँ। तर आफू आज त्यही कमिटीको अध्यक्ष बनेर त्यसरी बनाउनु पाउँदाखेरि आफूलाई नै एउटा अचम्मको विषय भइरहेछ।
कसरी सम्भव भयो त अब त्यो 7औं शताब्दीको प्रविधिलाई अहिले हामी 21औं शताब्दीमा आइपुग्दाखेरि त्यसैलाई प्रयोग गर्नको लागि?
कुनै पनि त्यसकारण नेपालमा म प्रायः भन्छु सम्पदाको हकमा कुनै कुनै चिजलाई अलि रिसर्च गर्यो भने हामी नसक्ने होइन रहेछ भन्ने पत्ता लाग्यो, होइन? अब म त्यो फिल्डको मान्छे पनि होइन, त्यस्तो फिल्डको, तर मेरो भावना चाहिँ त्यो छ, होइन? किन त्यो भावना छ, भावना भएपछि त्यो बिचमा हामीले अलि रिसर्च गरेँ, टिम पनि त्यस्तै राम्रो भयो, यसो गर्नुपर्छ भनेपछि उहाँले भनेपछि त्यो कुराको लागि, तर मेरो पनि भावना त्यस्तै छ। अलि हामी मिहिनेत गरेपछि, अलि रिसर्च गरेपछि कसरी उठायो भने अलि हामी छलफल गरिसकेपछि यसरी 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 मेथड गर्न सकिन्छ भन्ने कुरा त्यहाँ पहिला हाम्रा भएका विज्ञहरूसँग सल्लाह गरेँ, होइन? हाम्रो काठमाडौँमा योसी उठाउनु चलन थियो, होइन? हाम्रो चसानका मानन्धर दाजुभाइले उठाउन्थ्यो, म पनि त्यहीँ हुर्केको मान्छे हो, त्यहीँ जन्मेको हो। उहाँहरूले त्यत्रो लिङ्ग उठाउँदाखेरि जम्मा आधी घन्टामा उठाउन सक्नुहुन्छ, होइन? अब त्योभन्दा अवश्य हाम्रो सानै हो, हामीले त्यो किन उठाउन सक्दैन भन्दा हाम्रो तलको बेस चाहिँ बिगार्न, त्यो चाहिँ बेस बिग्रे पनि समस्या नभएको हो, तर हाम्रो बेस बिगार्न नहुने, होइन? बेस चाहिँ हाम्रो लेभललाई छुनु पनि 1 सेन्टिमिटर पनि अप डाउन नहुने, त्यति मिलेर हान्नुपर्ने। त्यो कुरामा हामी अलि रिसर्च गरेपछि हामीले पत्ता लगायौँ, होइन? पत्ता लगाएपछि त्यसलाई कानुनी गर्नेपछि साँच्चै नै सफल भयो। आज त्यो काष्ठमण्डप बनिसकेपछि आजका बच्चाहरू वा काष्ठमण्डप अहिले बनेका नदेखाएका बच्चाहरूले साँच्चै अहिले 21 शताब्दीमा त्यत्रो इक्विपमेन्ट भए तापनि त्यो प्रयोग नगरिकन कसरी बनायो भने उहाँ अलिक छक्क पर्नुहुन्छ।
पनि 7औं शताब्दीका त्यो प्रविधि अहिले पनि हामीले जीवित गर्न सक्यौँ, काठमाडौँ महानगरपालिकाले आफ्नै लगानीमा त्यसलाई पुनर्निर्माण गर्न सम्भव भयो।
प्रविधिलाई जीवित गरेर जीवित बनाउन सक्यो भयो। अवश्य त्यसकारण अहिले काठमाडौँ महानगरपालिकाले धेरै सम्पदा बनाएको छ, होइन? यो मात्रै यतिका सफल कसरी भयो भन्ने कुरा हामीले एनालाइज गर्नुपर्छ, होइन? त्यसकारण यो हामी जब महानगरपालिकाले जनसमुदायसँग एकाकार गरेर काम गर्यो होइन, जनसमुदायको भावनाले कदर गर्यो, त्यति बेला राम्रो रिजल्ट आउँछ भन्ने कुरा यो काष्ठमण्डप प्रमाणित भएको छ।
अब काष्ठमण्डप 7औं शताब्दीको एउटा ऐतिहासिक महत्त्व बोकेको पुरातात्विक सम्पदा, काठमाडौँको पहिचान नै काष्ठमण्डपबाट भयो भनिरहँदाखेरि अहिले अन्य सम्पदाहरूमा काठमाडौँ महानगरपालिकाले बनाइरहेका सम्पदाहरूमा चाहिँ बेला बेलामा विवाद आउने, जति पनि कतिपय सम्पदा नभएका चिजहरू पनि सम्पदा हो अथवा पुरातात्विक हो भन्ने खालका विरोध आउने कारण चाहिँ किन होला?
त्यो हुनुमा अब प्रायः चाहिँ समस्या के भनेको हाम्रो काठमाडौँ महानगरका मेयर साहब अलिक सोझोपन छ होइन, त्यसबाट धेरै मान्छेले फाइदा उठाएको छ होइन। मैले आफै पनि अब म प्रदेश सभासद भए तापनि त्यो धेरै म एउटा पार्टीको नेता क्याडर भएकोले म धेरै ठाउँमा हाम्रो 3200 वडा मैले हेर्ने जिम्मेवारी भएकोले म सबै वडामा जान्छु। जो जनता यो त पनि खुसी नभएको छैन होइन, मेरो कामबाट सबै सन्तुष्ट छ। आज हामी कल्पना गरौँ न, 3 वर्ष अगाडि हाम्रो सडकमा हामी मास्क राखेर मुख आँखा मात्रै दुईवटा मात्रै देखेर झ्यापक्क हामी मास्क लगाएर जान्छौँ होइन, कपडाले बेरेर हुन्छ कि चस्मा लगाएर हुन्छ कि। अहिले अवस्था के छ, सबै क्लिन छ। हामी कोभिड नभए भए हामी खुल्लै आम हिँड्न सक्ने स्थिति छ होइन, बिना मास्कले। भन्दाखेरि यो स्थिति परिवर्तन कहाँबाट आयो? काठमाडौँ महानगरपालिका, महानगरपालिका then हो। तर काठमाडौँमा के छ भने काठमाडौँको 78 जिल्ला भयो होइन, यहाँको जनता जो मेयर साहबले भोट दिएर जनता चाहिँ सबै खुसी होइन, जो बाहिर जिल्लाका छ जो उनीहरूको इन्ट्रेस्ट नै मेयरलाई कसरी असफल बनाउने योजना छ, होइनन् होइन, त्यो व्यक्तिको ती समूहको इन्ट्रेस्ट चाहिँ मेयरलाई जसरी खुइलाउने, मेयरलाई जसरी असफल बनाउने त्यस्ता तत्त्वहरूको प्रभावले अलि समस्या आएको हो।
जो मतदाता होइनन्।
तर आउनु पर्ने अहिले पनि आउने म तपाईँको अझ पनि तपाईँले कोट्याएर भन्छु, ए के रानी पोखरी मेयर साहेबले बनाएको हो, मेयर साहेबको पाइलमा विवाद आएको हो? त्यो बेला म नामै तोकेर भन्छु म, त्यति बेला मेयर साहबमा चुनावमा उठ्नै भएको छैन, मेयर साहब हुनै छैन। त्योभन्दा पहिला हाम्रो रुद्रसिंह तामाङ त्यो बेला कार्यकारी अधिकृत थियो, सबै उहाँ र पुरातत्व मिलेर बनाएको होइन, अनि उहाँले विवाद मुछ्नु मिल्छ त्यो कुरा। त्यो व्यक्तिहरू कहिले पनि मेयर साहब गएर तपाईँले यो बनाएको यो मेयर साहब यो बनाएको मिलेन कसले भन्नुभएछ, त्यसै तालामा आउनु जरुरत छ। मेयर साहब यही मान्छेको होइन, उहाँले पुरातत्व कुरा बुझ्नुहुन्न। तर अहिले यसरी किन भन्यो? मेयर साहबको अडानले भन्यो होइन। त्यति बेला त मेयर साहब हुनुहुन्न, त्यो चुनाव भन्ने अगाडि त्यो टेन्डर गरेर बनाइसकेको अवस्था छ, त्यसो पुरातत्व पनि सहमत छ, अगाडिको बनाएको जोड्ने काम गर्यो।
निर्वाचनभन्दा अगाडिको कुरालाई जोड्ने काम गरियो।
जहाँ जहाँ नराम्रो छ मेयर साहबले जोड्ने, किन हाम्रो मेयर साहब अलिक सोझो हुनुहुन्छ, धेरै उहाँ बोल्नुहुन्न, उहाँ काममा प्राय दिनुहुन्छ होइन, कामहरू काम गरौँ रिजल्टको आशा नगरौँ भन्ने पक्षमा हुनुहुन्छ, प्रचार नगर्ने पक्षमा हुनुहुन्छ। त्यो कारणले पनि उहाँले अलिअलि यसो आक्षेप हो। तर अहिले भने मैले अस्ति पनि भनेका छु, हाम्रो काठमाडौँ महानगरभित्र बस्ने कुन समूह असुन्छ ल भन्नुहोस् न, मलाई देखाउनुहोस् न होइन, कुन समूह असुन्छ? काठमाडौँभन्दा बाहिरी सहरमा एक से एक विकास भएछ होइन, काठमाडौँभित्रका सबै सम्पदा संरक्षण गुठी गहनामा सबै प्रमोट भएछ। यो त काठमाडौँ मेयर साहेबलाई काठमाडौँभित्रका सबै समुदायको लागि स्वर्णिम अवसर हो,
सम्पदा संरक्षण गर्ने काममा अथवा हाम्रा पुरातात्विक सम्पदा जोगाउनुपर्छ, हाम्रा भाषा कला संस्कृति जोगाउनुपर्छ भन्ने विषयमा यो विगतको 4 वर्षलाई हेर्ने हो भने स्वर्णिम अवसर हो।
स्वर्णिम अवसर हो, स्वर्णिम अवसर हो। न योभन्दा पहिला पछि आउँछ भन्ने थाहा छैन, योभन्दा पहिला कहिले के भएछ भन्दा यति हामी यहीँ बसेका जनता काठमाडौँ महानगरपालिकामा 9,75,000 जनसङ्ख्या छ होइन, भोटर करिब 5 लाख छ भन्दा त्यो 5 लाख जनतामा को असुन छ भन्नु न, ल हामी सर्वे गरौँ न यो कुरा होइन भन्दाखेरि त्यो तब्कालाई सम्बोधन भएको छ। त्योभन्दा बाहिरको तब्का जुन त्योसँग सरोकारै छैन होइन, जुन मेयर साहबलाई खुइलाउने, आगामी चुनावमा उहाँ नउठोस्, उहाँले हराउन सकोस् भन्ने योजना साथ आएको योजना हो। के त्यत्रो काम गर्ने मान्छे असफल हुन्छ?
काम हेर्ने हो भने त प्रशस्त भएको छ।
प्रशस्त कहाँ छैन मलाई भने कङ्ग्रेसको वडामा छैन भन्नुहोस् कि उहाँले न कहिले कङ्ग्रेस भनेर बायस गरेको छ वडाको अध्यक्षलाई, न आफ्नै वडा सबैले समान रूपमा समदृष्टिबाट हेरेको छ होइन। यो त हाम्रो उद्देश्य भनेको गर्ने हो, जसले गर्ने मतलब छैन, जस जनताले हामीले महानगरबाट सुविधा दिनु पर्यो भन्ने चाहनाका साथ काम भएछ,
काष्ठमण्डप बन्नुको मुख्य राज पनि यही हो।
यही हो। काठमाडौँ अझ पनि म चिन्ता हो, विशेष गरी यो कुरा भन्नैपर्छ, म पुरा साक्षी भएकोले होइन। काष्ठमण्डप चाहिँ जब मेयर साहबको निर्वाचन भइसकेपछि यो विवाद आएपछि यो थाँती भएको अवस्था थियो होइन। त्यति बेला हाम्रो सम्मान्य प्रधानमन्त्री केपी शर्माले फागुनको 1 गते प्रधानमन्त्री हुनुभयो। त्यसपछि मलाई दोस्रो बैठक वा तेस्रो बैठकमा ठ्याक्कै भन्न सकेन मैले। समग्र दोस्रो तेस्रो क्याबिनेटले सबभन्दा प्रायोरिटी तिनवटाले दियो काठमाडौँमा, धरहरा बनाउने, रानीपोखरी बनाउने, काष्ठमण्डप बनाउने। त्यसको विभागीय मन्त्री रविन्द्र अधिकारी, उहाँको नाम लिनै पर्छ, उहाँ स्वयं महानगरपालिकामा मेयर साहबसँग मिटिङ बसेर ल पहिला जे हुनु जति भए पनि छोडिदेऊ, अब तिनवटा बनाउने, धरहरा बनाउने, काष्ठमण्डप बनाउने र रानीपोखरी बनाउने सबै जिम्मा अहिले पनि महानगरपालिका नै हो भनेर उहाँले त्यति बेलाको त्यो 2074 साल चैत 21 गतेको म धेरै थाहा छ। त्यो मिटिङले सम्पूर्ण अधिकार मेयर साहबले दिनुभयो। मेयर साहबले आफ्नो विवेक पुर्याएर उहाँ नेता भएको हिसाबले होइन, उहाँले काष्ठमण्डप चाहिँ जम्मू समुदायमा भावना बनाउन उहाँ हाम्रो टिमलाई सदस्यताको टिमलाई दिनुभयो। काष्ठमण्डप अनि रानीपोखरी र धरहरा ल हाम्रो राष्ट्रिय पुनर्निर्माण प्राधिकरणसँग मिलेर गर्ने भने उहाँले दुईवटाले जिम्मा
धरहरा र रानी पोखरी पनि त काठमाडौँ महानगरपालिकाले हामीसँग स्रोत साधन सबै छ, हामी नै बनाउँछौँ भन्ने मेयर साहबको रुचि त थियो नि त।
थियो, तर त्यसो हुँदा चाहिँ मेयर साहबले अब धेरै ठाउँमा हेर्नुपर्ने भएकोले होइन उहाँले जिम्मा दिनुभयो। ल यति काम चाहिँ तपाईँले अधिकार मेयर साहबले हो, क्याबिनेटबाट अधिकार महानगरपालिकाले दियो हो, महानगरपालिकाले उहाँलाई ल तपाईँ यो गर्नुहोस् भनेर एउटा राम्रो नेताले चाहिँ के भन्छ आफूले सम्हाल्दैन कि सबै, आफूले आफू नसक्ने चाहिँ बोक्दैन होइन, सबै जे काम हुनु पऱ्यो भन्ने मान्यता हुन्छ। त्यो पछि कसले बनायो भन्दा त्यो प्रमाण देखाउँछ होइन, त्यो बकाइदा माइन्युट मिटिङै छ।
अहिले काठमाडौँको पहिचान रानी पोखरी पनि बन्यो, धरहरा पनि बन्यो, काष्ठमण्डप पनि करिब करिब सकिन लाग्यो।
रानी बन्यो, काठमाडौँ पनि बन्यो, करिब करिब 90% काम सकेको छ होइन। त्यो विभिन्न काम, त्यो काठको काम हो, काठमा टाइममा आएको भए अझ पनि त्यो पनि चाहन सकिन्थ्यो होइन। तर पनि हामीलाई नेपाल सरकारको नीति कार्यक्रमले 3 वर्ष समय दिनुभएको थियो होइन। त्यो 3 वर्षभित्र अझ पनि हामी सकाउँछौँ,
तोकिएकै समयमै काष्ठमण्डप पुनर्निर्माण सम्पन्न हुन्छ र उद्घाटन हुन्छ।
हुन्छ हुन्छ। अझ खुसी खबर छ भने काष्ठमण्डपमा पुरातत्व विभागले एउटा इस्टिमेट गरेको थियो, त्यसमा त्यस बेला 19 करोड 88 लाख थियो होइन। तर हामी यो असारभित्र सकाउन सकेको भए हामी करिब करिब 12 करोडमा सकाउन दिन्छौँ भन्दा राज्यको 8 महानगरपालिका 8 करोड पैसा बच्यो।
भनेपछि यहाँले मितव्ययी अपनाउनु भएको छ।
मितिव्यय होइन, हामीले नचाहिने काममा खर्च गरेन होइन, एकदम हरेक सामको प्रपरली युज गरेँ, वेस्टेजलाई एकदम घटाइने हामीले होइन। अरू सबै कुरालाई हामी प्रपर आफै सुपरभिजन, म आफै दिनका दिन त्यहाँ खट्छु।
अब काष्ठमण्डपको पुनर्निर्माण भइरहँदाखेरि काठका लागि त यहाँ धेरै जिल्लामा पनि पुग्नुभयो होइन, कोभिडको बेलामा पनि विभिन्न जिल्लामा पुगेर जङ्गलमा पुगेर काठ कटान गरेर ल्याउनको लागि जोखिम त निकै भयो होला होइन त्यस बेला, किन कोभिडको महामारी पनि थियो त्यस बेला, काठमाडौँबाट निस्कन सक्ने अवस्था थिएन। यद्यपि यहाँ आफू पुनर्निर्माण समितिको संयोजक भएको नाताले, अध्यक्ष भएको नाताले जङ्गलमै पुग्नुभयो नि त कोभिडको बेलामा पनि।
जङ्गल कोभिड हुन पनि म सुरुदेखि नै पुगेको हो होइन। सुरुमा त्यही काठ मैले काष्ठमण्डपको जिम्मा लिइसकेपछि धेरै मेरो शुभचिन्तक समर्थकले चाहिँ तपाईँले नसक्ने काममा हात लानु भनेर मलाई भन्नुहुन्छ होइन, तपाईँले त्यो नलिए हुन्थ्यो भन्नुहुन्छ। मेरा विरोधीहरूलाई चाहिँ ल यो ठिक भयो भनेर फुलाउनुहुन्छ, यसैमा झोस्नु सकिन्छ भनेर फुलाउनुहुन्छ होइन, तर पाइयो भनेर हुनुहुन्छ।
अब राजेश शाक्यलाई सिद्ध्याउन पाइयो भन्ने
तर म जुन दिन जिम्मा लिएँ मैले एउटै मकसद के म जसरी बनाउँछु यो त्यो थाहा छैन। अर्जुन दृष्टि हो म अहिले जसरी बनाउँछु तर म विज्ञसँग एकदमै कनेक्सन गरेर उहाँको सुझाव अनुसार गर्छु भनेर मैले दृढता गरेँ। त्यो अनुसार अहिलेसम्म मैले काम गर्दाखेरि विज्ञहरूको सुझाव एक पोइन्ट पनि दायाँ तलबाट गरेको छु,
विज्ञले सहज रूपमा यहाँलाई सुझाव दिनुभएको छ, त्यही सुझाव अनुसार काम गरिरहनु भएको छ।
त्यस कारण सबै खुसी छ। काठको जङ्गलमा पनि धेरै व्यवसाय, काठ व्यवसायलाई सल्लाह गरेँ, उहाँहरूले कुनै पनि हालमा ल्याउन सक्नुहुन्न भन्छ। यति मलाई हेरासमेन्ट गरेको थियो कि तपाईँले ल्याउनै सक्नुहुन्न, तपाईँले एउटा काठको 10-15 लाखतिर पनि ल्याउन सक्नुहुन्न, 20 लाखतिर पनि ल्याउन सक्नुहुन्न भन्नुहुन्छ। त्यसपछि म आफै जङ्गल, त्यसपछि त यो तर च्यालेन्ज त अझ मलाई थप्यो, आफै जङ्गल गएँ, सबैसँग सल्लाह गरेँ, नेपाल सरकारका सहयोग पनि अब त्यसमा हाम्रो प्रधानमन्त्री आफ्नै भयो होइन, त्यो चाहिँ सहज भयो। त्यस बेला झन् रविन्द्र अधिकारी हाम्रो उहाँ पनि एकदमै जुझारु, उहाँ सम्पर्क पनि एकदम आस्था भयो, क्रियाशील उहाँ, हाम्रो टिम मेयर साहेब, हामी 3-4 जनाको टिम एकदम मिल्यो होइन।
उहाँ त अझै क्रियाशीलै हुनुहुन्थ्यो त्यो बेलामा।
म उहाँहरूले चाहेको कुरा उहाँले निर्णय गरिदिनुहुन्छ, म चाहिँ फिल्डमा खट्ने। त्यसरी संयोग गर्दाखेरि सबैको होइन, मेरो मात्रै होइन, सबैको सम्मिश्रणले बन्यो आज
भनेपछि यहाँलाई ठुलो चुनौती थियो, शङ्कै शङ्काको बावजुद पनि काष्ठमण्डप पुनर्निर्माण त्यो सक्छु भन्ने दृढ सङ्कल्पका साथ 90% सम्पन्न भयो।
सम्पन्न भयो।
कहिले अब सकिएला यो उद्घाटन? अनुमानित आम दर्शकले अब काष्ठमण्डप फेरि त्यो मन्दिर गएर दर्शन गर्न पाउने अवस्था सिर्जना हुन कति समय लाग्ला?
होइन, अब समयहरूमा भने समयको हकमा चाहिँ हामीलाई दिएको सीमाभन्दा हामी पर जानै जानेनौँ।
कहिले?
यो अहिले हाम्रो सीमा भनेको असारको मसानसम्म भएको छ 78 सालको होइन। त्यति बेला हाम्रो नीति तथा कार्यक्रमले दिएको 3 वर्ष हामी बाँकी हो होइन। त्यो असारभित्र हामी कुनै पनि हाल्न सकाउँछौँ, तर डेट आजै ठ्याक्कै भन्दाखेरि तलमाथि हुनसक्छ होला होइन।
तर असार मसान्तभित्र सकिन्छ।
असारको श्रावण 1 गते हुन्छ, सार्वजनिक रूपमा जान पाउनुहुन्छ होइन, त्यति हुन्छ। अहिले नै हाम्रो प्रमुख काम सबै सकेको छ। अहिले हामीले लामो काठ, अहिले काठ चिरान हामीले काठ पनि ल्याइसकेका छौँ। काठ ल्याएर काठ पनि हाम्रो चाहिँ समिलमा मकवानपुरमा हेटौँडामा भइसकेको छ। तर चिरान गर्ने मिस्त्री पनि नहुँदाखेरि अहिले करिब 1 महिना जति चिरान गर्न सकेको छैन।
अब मिस्त्रीको कुराकानी गरिरहँदाखेरि हामी 7औं शताब्दीको त्यो ऐतिहासिक मन्दिर बनाउँदै हुनुहुन्छ, काष्ठमण्डप बनाउँदै गरिरहँदाखेरि त्यो सिप, त्यो कला होइन, त्यो शिल्पकलाका लागि त चुनौती त भयो होला नि, कसरी त्यो सम्भावना भयो? किनभने हिजोको त्यो काठ कुद्ने, त्यो मूर्तिहरू कुद्ने, त्यो कालीगढहरू त पक्कै पनि अहिले समस्या होला।
एउटा चुनौतीलाई हामी अलि रिसर्च गर्दै, चुनौतीलाई अलि सामना गर्दै गएपछि साँच्चै दृढ मनले राम्रो मन इच्छाले काम गर्छु भने कि जे पनि भेट्ने रहेछ भने यो मलाई विश्वास जाग्यो कि होइन। सुरुमा म त ब्लाइन्डली अध्यक्ष बनेँ होइन, केही छैन केही छैन बनाउनु त जो बनिदिएँ होइन, सबैको चाहना बनिदिएँ। तर कसरी बन्ने कुरामा त्यसपछि म आफै निरन्तर रूपमा म आफै बढी लाग्दिएँ, म अरूको भर गरेन।
जिम्मा त लियो तर काम कसरी गर्ने भन्ने समस्या भित्र चिन्ता थियो।
म लागे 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 जब म वैशाखमा अध्यक्ष बनेर श्रावणसम्म पुग्दाखेरि मैले धेरै कुरा, मैले 3 महिनामा धेरै, मेरो यति म 3 महिना गहिरोले हिँडेँ कि धेरै कुरा मैले गेन गरेँ, त्यो बेला सबै पाएँ होइन। त्यसपछि हाम्रो महानगरसँग जेठ 29 गते पनि सम्झौता पनि भयो, त्यसपछि उहाँले पनि पैसा थियो, त्यस व्यवस्थापनमा हामीले धेरै सहज भयो। त्यस कारण गर्छु भन्ने लाग्यो भने जे पनि सम्भव छ, नभएको होइन, त्यस्तो मलाई लाग्छ।
तपाईँको दृढ सङ्कल्पका कारण काष्ठमण्डपले पूर्णता पायो।
होइन, मेरो मात्र नभनौँ, एज अ होल टिमको, होल टिम त्यतिकै डेडिकेट हुन्छ हाम्रो होइन। हाम्रो स्टाफहरू होस् होइन, कोही पनि स्टाफ चाहिँ 1 घन्टा 5 मिनट उहाँ आफै छल्दैन।
अब काठमाडौँ उपत्यकाको विशेष पहिचान भनौँ, काठमाडौँको चाहिँ पहिचान नै मठ मन्दिरै मन्दिरको सहरका रूपमा विश्वभर चिनिन्छ होइन। हामीसँग धेरै मठ मन्दिरहरू छन्, यहाँ हेर्न आउने पर्यटक पनि त्यही ऐतिहासिक महत्त्व बोकेका मठ मन्दिर हेर्न आउने हुन्। यद्यपि त्यो मैले यहाँलाई अघि पनि प्रश्न गरेँ, हाम्रा ती कला कौशलहरूका कालीगढहरू पाउन अथवा विस्थापित भइसकेका छन् कि केही इतिहास बाँकी छन् कि के छ, त्यो पनि अलिकति प्रश्न पार्दैन।
होइन, यसो भएछ, यो त कुनै पनि समस्याले समाधानमा हुन्छ होइन, कुनै पनि चुनौती हुँदा अवसर पनि हुन्छ, यही सिद्धान्त हो, संसारको सिद्धान्त होइन। त्यति बेला हाम्रो कालगढीहरूको चुनौती पनि थियो होइन, त्यो बेला उनीहरूको रोजगार छैन, राम्रो छैन, काम बन्ने छैन भन्ने कुरा। जब भूकम्प आयो, धेरै सब मठ मन्दिरहरू क्षति भयो, त्यति बेला हामी धेरै हामीलाई आघात पनि भएको थियो होइन, त्यो बन्छ कि बन्दैन भन्ने हामीलाई चिन्ता थियो। त्यति बेला चाहिँ अहिले त्यो काममा प्रशस्त काम पाएपछि होइन, ती मान्छेहरू पनि बढी आकर्षक भएको छ। त्यस कारण अहिले यो भूकम्पपछि पुनर्निर्माण भएको कामले गर्दाखेरि अब हाम्रो मेरो विचारमा 200-400 वर्षमा हाम्रो कालीगढीहरू चाहिँ यो सिप रहने भयो, 500 वर्षमा रहन्छ होला।
भनेपछि अब पुस्तान्तरण हुँदै जाने भयो।
अहिले हामीले यो 7औं शताब्दीको प्रविधि अहिले हामी 21 शताब्दीमा बनाउँदाखेरि यो प्रविधि पनि अब मेरो झन् 500 वर्षमा रहन्छ, उसको 2-3 पुस्ताले यो काम सिकिरहन्छ। त्यसपछि के हुन्छ मलाई थाहा छैन होइन, किनभने हामीले हेरेरै जाउँदाखेरि होइन, 7औं शताब्दीको हामीले खोज्दै गयो भने यहाँसम्म पायो होइन। यो त गर्ने मान्छेले पनि म गर्छु खोज्छु भनेर आँट हुनु पर्यो, लाग्नु पर्यो होइन। त्यस कारण त्यसरी लाग्यो भने नपाउने होइन। तर भूकम्पपछि पुनर्निर्माणले गर्दा धेरै मान्छेहरूको यो रोजगारमा फेरि आकर्षण परेछ, धेरै सिप चाहिँ पुनर्जीवित भएछ होइन, धेरै राम्रो चाहिँ भएको छ,
काष्ठमण्डप पूर्णमा कुनै पनि आधुनिक प्रविधि प्रयोग नभइकन 7औं शताब्दीकै प्रविधि प्रयोग गरेर निर्माण सम्पन्न हुँदैछ।
हुनेछ। एक्ज्याक्टली।
कतिको खुसी लाग्छ अब 7औं शताब्दीको त्यो एउटा जिम्मेवारी ढलेको एउटा काष्ठमण्डपलाई फेरि उभ्याउनको लागि जुन एउटा जिम्मेवारी यहाँले पाउनुभएको थियो, त्यो बेला जिम्मेवारी लिँदाखेरि र आज यतिखेर गफ गरिरहँदाखेरिको अवस्थामा आइपुग्ने हो भने कतिको गर्व गर्ने अवस्था कतिको लाग्छ यहाँलाई पर्सनल रूपमा?
यसो भन्नु खास नि, अब हामी भनेको जनताबाट जनताको खुसीलाई काम गर्यौँ हामी होइन। अब सबैभन्दा खुसी भने त्यो हेरेर त्यहाँ जनताहरू खुसी हुँदा स्वतः आफू पनि खुसी हुन स्वाभाविक हुन्छ होइन। जो काष्ठमण्डप बन्छ कि बन्दैन भन्ने एउटा जनताको ठुलो चाहना थियो, ठुलो कौतूहल थियो, ठुलो रिस थियो होइन, बनाउन सक्छ बनाउँदै बनाउँदैन भन्ने कुरो थियो।
अब ती जनताहरू सबै आज काष्ठमण्डप बन्यो भनेर गौरवका साथ हाँस्दा खुसी गर्दा त त्यही जनताका प्रतिनिधि पनि खुसी हुन स्वाभाविक हो।
जनताको हाँसोमा नै जनप्रतिनिधिको हाँसो रहने भयो भनेपछि अत्यन्त खुसी हुनुहुन्छ यहाँ।
हाँसो भन्छ, खुसी छु म।
अब काष्ठमण्डपको यो चुनौतीका बावजुद सम्पन्न हुँदैछ। अलिकति मैले फेरि विषयान्तर गरेँ, कमल पोखरीको कुरा अलिकति जोड्न चाहेँ, किनभने यहाँहरूसँग जोड्नै पर्ने कुरा पनि हो। कमल पोखरी अहिले जसरी पुनर्निर्माण हुँदैछ त्यसलाई आधुनिक बनाउनु पर्यो, कमल पोखरीलाई संरक्षण गर्नु पर्यो, त्यहाँ जग्गा अतिक्रमण भएकालाई जोगाउनु पर्यो भनेर काठमाडौँ महानगरपालिकाको मेयर आफै लागिरहँदाखेरि त्यो चाहिँ सम्पदाको हो कमल पोखरी अथवा पुरातत्वसँग जोडिएको छ भन्ने जुन अहिले बाहिर आइरहेको छ, यहाँ यहीँ जन्मिनु भएको, यहीँ हुर्किनु भएको र जनप्रतिनिधि पनि हुनुभएको नाताले के हो यो विवादको विषयमा अलिकति भनिदिनुहोस् न, किनभने प्रष्ट बोल्ने मान्छे पनि हुनुहुन्छ होइन, के हो यो?
भन्नुलाई त मलाई मन लाग्यो जे मलाई मैले यो प्याट्ट भन्ने हुन्छ होइन, त्यसको ऐतिहासिक के छ भनेर हामीले खोज्नु जरुरत छ होइन। अब कसैलाई लाग्यो आज यो मलाई सम्पदा भनेर सम्पदा हुने हो भए त जे पनि हुन्थ्यो होला नि होइन। प्रत्येक हाम्रो काठमाडौँमा बनेका प्रत्येक चिजको छुट्टै छुट्टै महत्त्व छ होइन। रानीपोखरीको छुट्टै महत्त्व छ, धरहरको छुट्टै महत्त्व छ, काष्ठमण्डप छुट्टै छ, हाम्रो कुमारी घरको छुट्टै महत्त्व छ, आकांक्षाको छुट्टै महत्त्व छ होइन, विभिन्न पोखरी छुट्टै महत्त्व छ। त्यस कारण त्यो महत्त्वलाई कायम गरेर मैले सुरुमै भने तपाईँले कुनै पनि चिज पुनर्निर्माण गर्दाखेरि हामीले त्यसलाई अलि इतिहासलाई किन बनायो भने खोजनीति गऱ्यो भने त्यो कुरा आफै सबै सर्नु पाउँछ कि कुरा। अब मेयर साहबले अस्ति मैले हिजो पनि न्युज गरेको छु, त्यो 80% सक्यो भन्ने मैले सूचना पाएको छु होइन। त्यो पाइसकेपछि हेरौँ न, त्यो बनाइसकेपछि हेरौँ न, अनि कसले के भन्छ? नबनाउँछ मान्छे जे जे भन्नु पाउला होइन, यो सम्पदा हो, यो हो, यो हो भन्नु जे जे पनि भन्नु पाउला। बनाइसकेपछि हेरौँ न, मान्छेले हाम्रो नेपालमा के छ, कुनै पनि रिजल्टको प्रतीक्षा गर्ने चलन छैन, के हो भनेर बुझ्ने चलन छैन, दौडिनु प्रधान छ कि।
हावामा दौडिने हो त?
ल ठिक छ नि मेयर साहब तपाईँले यो बनाउनु लागि के हो एकचोटि हामी बुझ्नु सल्लाह गरौँ भन्ने हुन्छ नि। मेयर साहब अझै नि गगन थापा त्यो मिटिङमा 4 पल्ट आफै बसेर बस्नुभएछ, ठिक छ भन्नुभएछ उहाँले। भोलि त्यही मान्छे विरोध गर्ने किन लाग्नु पर्यो? त्यो कुरा मेयर साहबले भन्ने हुन्छ नि, मेयर साहब तपाईँले ए भएछ अनि सल्लाह गरौँ भने मेयर साहब जस्तो सर भने कहाँ को हुन्छ भने होइन। विरोधलाई विरोध जे गरे पनि भयो भने के, जे नाम दिए पनि हुन्छ मान्छे विरोध गर्नलाई। यहाँ विरोध गर्ने कोही कम छैन, बनाऊ भन्ने लगाउनु अब ल यहाँ अलि सुझाव कमजोर कमी छ मेयर साहब तपाईँले यति सुझाव मानिदिनु भने भन्नुहोस् न, कुरा गर्नुहोस् न। त्यो छैन। माटो अलि डल्लैमा होइन, माटो डल्लैमा सम्पन्न हुने हो, यस्ता यस्ता प्रकृतिका मान्छेहरू छ। त्यस कारण त्यस्तो कुनै तुक छैन होइन। कमल पोखरी आज पनि त्यही बाटोबाट म आएको हो। मेयर साहब भनेको छ 80% भन्दा बढी मैले काम सकेको जस्तो मलाई लाग्छ होइन। त्यो बनाइसकेपछि काठमाडौँको थप सुन्दरता उसले कायम गर्छ।
अब काठमाडौँलाई हिजोको काठमाडौँ बनाउनको लागि अहिले जुन प्रयासहरू भइरहेका छन्, सम्पदा संरक्षण गर्ने, पुरातात्विक ऐतिहासिक संरक्षण गर्ने, मठ मन्दिर बनाउने, कमल पोखरी, रानी पोखरी जस्ता चिजहरू बनाउने काम धेरै सम्पन्न भइसकेका छन्। अब काठमाडौँमा गर्नै पर्ने कुरा, अब किनभने जनप्रतिनिधिका हिसाबले काठमाडौँ महानगरपालिकामा अब एक वर्ष करिब करिब एक वर्ष समय छ, यो एक वर्ष अवधि बिचमा गर्नै पर्ने कुरा काठमाडौँ महानगरपालिकाको जनप्रतिनिधिलाई के भन्नुहुन्छ, के दिनुहुन्छ सल्लाह, अब चाहिँ यो चिज बाँकी छ है भनेर?
अब हाम्रो सिम्पल्ली घोषणापत्र बनाउने क्रममा म पनि थिएँ त्यति बेला मेयर साहबको घोषणापत्र। सुरुमा नै घोषणापत्र कता गयो भनेर सबैलाई अन्यल थियो होइन। यो अब 3 वर्षमा पुग्दा 4 वर्षमा पुग्दा घोषणापत्रका धेरै कुराहरू ट्र्याकमा आउँदै आउँदै आउँदैछ होइन। सबै नआउनु सक्ला त्यो कुरा होइन। जस 75% भन्दा बढी भयो कि त्यसलाई सफल भएकै मान्नुपर्छ हामीले होइन। जुन घोषणापत्रमा अनुरूप चाहिँ अहिले सबै ट्र्याकमा आएको छ होइन। जसरी लास्टमा आएर हामीले शिक्षा नीति पनि ल्याएको थियो एउटा होइन। हाम्रो काठमाडौँका भाषा भाषी आफ्नो भाषा लोप हुन स्कुलमा पढाउनु पर्छ भनेर हामीले वचन दिएका थियौँ, घोषणापत्र थियो, त्यो पनि अब सुरु भएको थियो होइन।
त्यो पनि सुरु भइसक्यो।
भन्दाखेरि प्रायः चाहिँ कम्प्लिट भएका छन्। अब कहीँ कहीँ गज्रेकाहरू अलिअलि पब्लिक टोइलेटकाहरूको कुनै कुनै छ, त्यो कुरा पनि अब बिस्तारै बिस्तारै 15मा बनेछ, 13मा बनेछ, यसरी पनि बनेको छ। तर मेरो विचारमा घोषणापत्रका अलमोस्ट काम पुरा भएका छन् होइन। अझ विशेष गरी अब चाहिँ सम्पदा मार्गलाई नै हामीले पर्यटकीय रूपमा अब काठमाडौँलाई विकास गर्ने भनेको भोलिका आम्दानीका आर्जन भनेको सम्पदा नै हो होइन। सम्पदा नै ध्यान गर्नुपर्छ। सम्पदालाई मार्गलाई अलि हामी व्यवस्थित गरेर त्यो रुटमा आएका घरहरूलाई होइन एउटा मौलिकता कायम गरेर एउटा बनाएको दिनमा अझ सुनमा सुगन्ध हुन्थ्यो होइन। पहिला सानो पेरिफेरी घुमा हेरेर होइन, काष्ठमण्डपकै वरिपरि एउटा घर पेरिफेरीलाई मध्यनजर गरेर होइन त्यसलाई कोरेर तोकेर त्यसका अरू भित्री रूपमा जे जस्तो भए पनि बाहिरी पिचमा मौलिकता कायम हुने गरेर होइन त्यति एउटा गरेको खण्डमा त्यसलाई अलि हामी सम्पदा मार्गसम्म घुमाउन सक्यो भने भोलि त्यो एउटा ठुलो हाम्रो एउटा टुरिस्टलाई एक दिन काठमाडौँमा एक रात बस्न, दुई रात बस्न मजा ठाउँ पाउँछ।
भने सम्पदा मार्ग जुन महानगरपालिकाले सुरुवात पनि गरेको थियो, यसलाई सम्पन्न गर्नुपर्ने अवस्था र सम्पन्न गर्नको लागि यहाँको सुझाव पनि छ।
सुरुवात गरेका सुझाव त्यति भएपछि अझ धेरै राम्रो हुन्छ।
काठमाडौँको पहिचानै सम्पदा नै होइन।
सम्पदा
सम्पदा संरक्षण गर्नको लागि महानगरपालिकाले जुन अहिले योगदान गरिरहेको छ, जसरी सम्पन्न गरिसकेको छ, त्यसले नै अहिलेको जनप्रतिनिधि अथवा चाहिँ स्थानीय सरकारले के गर्यो भन्ने कुरा पुष्टि हुने।
छर्लङ्गै हुन्छ। अरूले भनेर राख्नु पर्ला, उहाँले गएपछि ठ्याक्कै आफ्नो आँखाले देखिन्छ होइन, महसुस गर्न सकिनुहुन्छ।
अब सम्पदा मार्ग पहिचान भइसकेको छ, त्यसलाई जोड्ने काम नेपाल विश्वको इतिहास हेर्ने हो भने दुईटा विश्व सम्पदा सूचीमा परेका क्षेत्र होइन, काठमाडौँ दरबार स्क्वायर र स्वयम्भूसम्म जोड्ने जुन एउटा पदमार्ग महानगरपालिकाले तय गरेको छ, त्यो बनाउनको लागि समस्याहरू चाहिँ यहाँले के त्यस्तो केही देख्नु भएको छ अथवा चाहिँ चुनौतीहरू पनि त होला नि त?
स्वयम्भू
हामीले त भनिदिन्छौँ यो भएन त्यो भएन भनेर बाहिरबाट हेर्दा जुन सजिलो छ, काम गर्न त समस्या होला नि।
होइन, मैले होइन समस्या भनेको चाहिँ अब भन्यो भने समस्या बिना समाधान हुनै हुँदैन। जहाँ समस्या हुन्छ त्यहाँ समाधान हुन्छ होइन, समस्या भएर समाधान खोज्ने हो हामीले। त्यस कारण त्यो समस्या भनेको स्थानीयसँग बसेर छलफल गर्नु पऱ्यो होइन, त्यति मात्र हो, त्योभन्दा बढी छैन। त्योभन्दा पनि त्यो सम्पदा मार्गभन्दा पनि मैले अझ विशेष सम्पदा मार्ग भन्नु भनेको अहिले हाम्रो कुमारी घुमाउनु नि हाम्रो ठौनी कुमारी भने पुरानो होइन, पहिला त्यो त बनाउनु पऱ्यो कि अझ त्यो त पछि बनाएको कायम भएको हो। जुन मौलिकता कायम भएको सम्पदा मार्ग हुन्छ नि, जुन हामी अहिले सेतो मच्छिन्द्र घुमाउँछौँ हामी होइन, कुमारीमा घुमाउँछौँ हामी कुनै पनि मुख्य मुख्य विशेष पर्वमा त्यो रुटलाई कायम गर्छौँ हामी। असनदेखि लगनसम्म होइन, त्यो कुना सब एक राउन्ड हुन्छ। त्यो हामीले विशेष गरी पुरानो सम्पदा मार्ग त्यो हो होइन। त्यो मार्गलाई हामी अलिक व्यवस्थित गरेर मौलिकता कायम गर्न चल्न सक्यो भने एकदमै राम्रो हुन्छ। ती विशेष गरी पर्यटक पनि त्यहीँबाट जाने हो होइन। ती पर्यटकले एक राउन्ड तिमीले दुई राउन्ड घुमाउन सक्यो भने त्यहाँ हामी भोलिका दिनमा होमस्टेको कुरा हुन्छ, लिभिङ हाम्रो हेरिटेज हुन्छ होइन। त्यहाँ आएर कोही पर्यटकले ल म एक दिन आफू नेपालीहरूको लाइफस्टाइल पढ्नु पऱ्यो भने त्यो क्षेत्रमा बसेर उहाँले पढ्न सकिन्छ, बुझ्न सकिन्छ होइन। त्यस्ता अब धेरै छ।
नेपालको सम्पदा अध्ययन गर्न अनुसन्धानकर्ताहरूलाई पनि त्यो पर्यटक मार्गले चाहिँ पहिचान गर्ने र त्यहाँको इतिहास अध्ययन गर्नको लागि सजिलो बनाउने भयो।
मार्गले सजिलो हुन्छ। थप चाहिँ हाम्रो के छ भने हाम्रो यो काठमाडौँ भनेको धेरै बौद्ध विहारसँग गाँसेको हो होइन। त्यो बौद्ध विहारमध्ये हाम्रो 18वटा विहार छन्, 16वटा बही छन् होइन। ती एउटा एउटा विहारको छुट्टै छुट्टै पहिचान छ, मौलिक एकदम ठुलो छ। जनमालको छुट्टै पहिचान छ होइन, तछिबा भनेको छुट्टै पहिचान छ, यो अहिले इतुम्बाको यो सुरोजकेर महाविहारको छुट्टै पहिचान छ। ती पहिचानलाई पनि उजागर गरेर ती पनि एउटा पदमार्ग बनाएको खण्डमा अझ हामी पर्यटकलाई अझभन्दा अझ आकर्षक गर्न सक्छौँ। कुनै एउटा एउटा त्यहाँ संस्था एउटा एउटा विहारको के भने 1000 वर्षभन्दा पुरानो इतिहास छ होइन। ती इतिहासको बारेमा भन्न सकेर ती त्यति बेलाका श्रेष्ठ पुरुषहरूको बारेमा हामीले एउटा स्टोरी बनाएर भएको कुरा अझ त्यो भने त्यो कुरालाई हामी बनाएर त्यसलाई पर्यटक पर्यटन अझ हामीलाई राम्रो हुन्छ जस्तो मलाई।
हामीसँग धेरै चिजहरू छन्, मौलिकता बोकेका, इतिहास बोकेका होइन, पुरातत्वका हिसाबले पनि महत्त्वपूर्ण बोकेका बाहा बहीदेखि लिएर धेरै कुराहरू छन्, त्यसलाई संरक्षण गर्नुपर्ने अहिले स्थानीय सरकारको दायित्व पनि हो। त्यही सुझाव पनि छ यहाँको।
अनि संरक्षण चाहिँ भइसकेको छ, त्यसलाई पर्यटकको रूपमा विकास गर्ने भनेको त्यो त सबै संरक्षण भइसकेको छ होइन। त्यो अहिले भने त्यो स्वर्णिम अवसर भनेको हरेक विहार चाहिँ मेयर साहबले बनाइसकेको छ। अब त्यसलाई पर्यटकको रूपमा विकास गर्नु
पर्यटकलाई त्यहाँसम्म कसरी ल्याइ पुर्याउने भन्ने महत्त्वपूर्ण पाठ।
त्यो पर्यटकीय रुट बनाएर होइन, पर्यटकीय पहिचान बनाएर चाहिँ त्यसलाई पनि विकास गरेको ठाउँमा अझ थप चाहिँ यहाँ आउँदा एक दुई दिन मजाले यहाँ बस्ने ठाउँ भन्छ कि काठमाडौँ आएर एक दिन बस्ने ठाउँ छैन भन्छ पर्यटकहरूले होइन। उनलाई ती यस्तो भने अब हामीले प्रायः आउँदाखेरि हनुमान ढोका आउँदा दुई तिन आउँछ, पशुपति जान्छ, स्वयम्भू जान्छ, सक्यो भन्ने कुरा हुन्छ।
के हेर्ने त सक्यो,
अब यहाँ त्यसपछि त्यहाँभित्र अरू के छ र, धेरै इतिहास बोकेको यति राम्रो छ कि तपाईँ हामी नै छक्क पर्छौँ, यत्रो इतिहास बोकेको हाम्रो यहाँ छ भनेर होइन। सुरजकेरी बिहार असन तसी भएको यत्रो ठुलो विशाल इतिहास छ कि त्यो इतिहासको तिब्बतमा अति नै मान छ होइन। त्योलाई तिब्बतनहरूको लागि ठुलो, हामी चाइनिज भाषाका धेरै पर्यटकको लागि ठुलो आकर्षक केन्द्र हुनसक्छ। यस्ता धेरै छ कि विभिन्न विभिन्न आकर्षक गर्ने त्यसलाई अहिले प्रमोट गर्ने खण्डमा अवश्य पनि भोलिका दिनमा महानगरपालिका पनि धेरै फाइदा हुन्छ होइन। त्यो पर्यटकभन्दा पनि देशलाई पनि धेरै फाइदा हुन्छ, धेरै फाइदा।
स्थानीय बासिन्दालाई झन् त्यसले फाइदा हुने भइहाल्यो। हस्, समय दिनुभयो, आफ्नो महत्त्वपूर्ण भनाइ पनि राखिदिनु भयो र काठमाडौँ महानगरपालिकाले संरक्षण गरेका, पुनर्निर्माण गरेका पुरातात्विक सम्पदा र अझ विशेष गरी काष्ठमण्डपको बारेमा जानकारी दिनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँ लगायत तपाईँको टिमलाई पनि धेरै धन्यवाद। हाम्रो काष्ठमण्डप र लगायत हाम्रो काठमाडौँका केही कुरामा प्रकाश गर्न मौका दिनुभयो। त्यसलाई तपाईँ लगायत तपाईँको टिमलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले काठमाडौँको पहिचान बोकेको, काठमाडौँको मुटुमा रहेको र यसले देशलाई चिनाउन पनि सफल भएको काष्ठमण्डप, काठमाडौँ र काष्ठमण्डप जोडिएका छन्, नङ र मासु जस्तै छन्। काष्ठमण्डप भूकम्पले क्षतिग्रस्त बनाए पश्चात त्यसलाई पुनर्निर्माणका लागि धेरै शङ्का उपशङ्का उब्जिएका थिए। यद्यपि काठमाडौँ महानगरपालिकाकै मातहतमा महानगरपालिका यसलाई पुनर्निर्माण गर्न सक्षम भएको छ। सातौँ शताब्दीकै प्रविधि प्रयोग गरेर विश्वमा यस्ता धेरै कम पाइन्छन्, पुराना प्रविधि प्रयोग गरेर आफ्ना ऐतिहासिक महत्त्व बोकेका सम्पदाहरू संरक्षण गर्ने काठमाडौँको काष्ठमण्डपले यो सातौँ शताब्दीको पहिचानलाई फेरि सातौँ शताब्दीकै पहिचान बनाउन सफल भएको छ। काष्ठमण्डप लगायत काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका सम्पदा, पुरातात्विक इतिहास बोकेका मठ मन्दिरका विषयमा केही जान्ने र यहाँहरूलाई जानकारी गराउने प्रयास गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। आगामी साता नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।